यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
यदि नयाँ साल तपाईँ आशिषित भएको चाहनुहुन्छ, उत्तम भएको तपाईँ चाहनुहुन्छ भने असल योजनाहरू बनाउनुहोस्। जे आउँछ त्यही होइन, कस्तो भएको तपाईँ चाहनुहुन्छ, यो साल कस्तो भएको तपाईँ चाहनुहुन्छ, योजना बनाउनुहोस्। आमेन। दर्शन राख्नुहोस्, इच्छाहरू राख्नुहोस् अनि योजना बनाउनुहोस्। त्यो योजना पुरा गर्नको लागि, त्यो दर्शन पुरा गर्नको लागि विभिन्न लक्ष्यहरू बनाउनुहोस्। परमेश्वरसँग सहायता माग्नुहोस्। यो कुरा मलाई चाहिएको छ, यो कुरा म खरिद गर्नेछु, यो कुरा म प्राप्त गर्नेछु। परमेश्वरको सहायता माग्नुहोस्, परमेश्वरसँग माग्नुहोस्, विश्वास गर्नुहोस् त्यो कुरा मैले पाइसकेको छु भनेर। विश्वास गर्नुहोस् मेरो निम्ति यो कुरा तयार भइसकेको छ भनेर, अनि विश्वासले ग्रहण गर्नुहोस्। धेरैचोटि हाम्रो जिन्दगी साधारण किन हुन्छ भने, धेरैचोटि हाम्रो जिन्दगी खल्लो किन हुन्छ भने योजनै हुँदैन। अनि योजना नभएपछि, दर्शन नभएपछि वर्षको अन्तिममा इभ्यालुएसन पनि हुँदैन, भनेको मूल्याङ्कन पनि हुँदैन। तपाईँको कुन कुन प्रार्थना पुरा भयो, कुन कुन चाहना पुरा भयो, कुन कुन योजना पुरा भयो, इभ्यालुएसन पनि हुँदैन। अनि इभ्यालुएसन नभएपछि धन्यवाद दिने कारण पनि तपाईँले भेट्टाउनुहुन्न, बुझ्नुभयो नि? अनि फेरि आउने साल पनि त्यस्तै हुन्छ, आउने साल पनि त्यस्तै हुन्छ, आउने साल पनि त्यस्तै हुन्छ। मैले त कति मान्छेलाई 20 वर्ष अगाडि जस्तो देखेको थिएँ, आज 20 वर्ष पछाडि पनि त्यस्तै पो देखिरहेको छु। त्यो चाहिँ परमेश्वरले दिनुभएको जिन्दगीलाई उसले खेर फालेको। 5 वर्ष अगाडि मान्छेले मलाई कस्तो देखेको थियो, 5 वर्ष पछाडि म त्यस्तो छुइनँ। अबको 5 वर्षपछि म यस्तो हुँदिनँ, किनभने म योजनामा हिँडिरहेको हुन्छु, योजना बनाएर, लक्ष्य राखेर, दर्शन राखेर, चाहनाहरू राखेर। आमेन। मैले चाहना नराखेको भए अबको 20 वर्षपछि पनि म बाइकमै हिँडिरहेको हुन्थेँ। तर मैले चाहना राखेँ, चाहना पनि मैले यस्तो राखेँ होइन, पल पल त्यही कुरा सोचमा, कल्पनामा, त्यही कुरा मुखमा, त्यही कुरा मुखमा। अहिले त भन्दिनँ भन्दा पनि वचनमा फ्याट्ट त्यही कुरा फुत्क्या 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 फुत्क्या, त्यो धेरै यहाँ धेरै भएर हो क्या खास। भन्दिनँ भन्छु प्याट्टै जान्छ, भन्दिनँ भन्छु प्याट्टै जान्छ। अनि खालि गाडी देख्छ त, अब आउँदैछ गाडी। जस मैले तपाईँलाई भन्न खोजेको डिजायर राख्नुहोस्। आमेन। कसैले नदेखोस्, देख्नु पनि नदेखाउनु, तर पेपरमा लेख्नुहोस्, बुझ्यो? 2021 मिलन जस्तै यो साल चाहिँ बिहे नगरिकन कट्नुहुन्न, योजना त्यो होइन। अनि प्रार्थना हुन्छ, हो किन भन्नुहोस् त? योजना बनाउनु पर्यो, लक्ष्य बनाउनुहोस्। त्यस्तै हुन्छ फेरि यो साल तपाईँको तपाईँ लक्ष्य बनाएन भने। जस्तै यो साल फेरि त्यो फोकटैमा त्यो नसक्ने धेरै लक्ष्यहरू चाहिँ बनाउनु हुँदैन। लक्ष्य बनाउनु, थोरै बनाउनु, बरु राम्रो बनाउनु, त्यसमा आफूलाई डेडिकेट गर्नु, त्यसलाई तपाईँले एक्सनमा ल्याउनै पर्छ। बुझ्दै हुनुहुन्छ? जस्तै आउने क्रिसमस आउनुभन्दा अगाडि क्रिसमसमा तपाईँ चाहिँ राम्रो लुगा लाउने हो भने, क्रिसमसमा तपाईँ कसैलाई राम्रो लुगा लगाइदिने हो भने आजै योजना बनाउनु पर्यो, बिउ रोप्न सुरु गर्नु पर्यो, बचत गर्न सुरु गर्नु पर्यो, अनि हुन्छ। पुस 1 गते आइसकेपछि क्यारोललाई दिने पैसा नि छैन, चौध दिने पैसा नि छैन, आफै एउटा साडी लाउने पैसा नि छैन, छोराछोरीलाई के दिने हो, अनि वर्षभर त भुल्नुभयो, त्यसै जिउनु भएको छ, अनि कहाँ हुन्छ? हुँदैन त, होइन भन्नुहोस् त? अहिले तपाईँको त योजना हुनु पर्यो, चाहना हुनु पर्यो, लक्ष्य हुनु पर्यो। आमेन। त्यसरी जिन्दगी राम्रो हुन्छ। हामी चाहिँ जे आइपर्छ त्यही होइन क्या। तपाईँको जिन्दगी कस्तो बनाउने अब तपाईँको हातमा छ। सुन्नुहोस् है, अब तपाईँको जिन्दगी परमेश्वरले बनाउने होइन, तपाईँको जिन्दगी तपाईँले बनाउने हो। उहाँले त आफ्नो काम सिद्धाइसक्नुभयो। अब तपाईँले चाहनुभयो, अब तपाईँले विश्वास गर्नुभयो, अब तपाईँले आँट्नुभयो भने तपाईँको जिन्दगी कस्तो भएको तपाईँ चाहनुहुन्छ, तपाईँले बनाउन सक्नुहुन्छ।
आमीन। विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ। विश्वास गर्नु पर्यो। तिमीहरूको सबै योजना परमेश्वरलाई सुम्पिदियो अनि ती योजना सफल हुनेछ भनेछ। योजना बनाउनु पर्यो नि त योजना उहाँलाई सुम्पिनको लागि। आमीन, हालेलुया। जब दर्शन राखेर तपाईँ जिउनुहुन्छ नि, तपाईँलाई जिन्दगी छोटो लाग्छ, समय छोटो लाग्छ, किनकि तपाईँ व्यस्त बस्नुहुन्छ आफ्नो दर्शनमा, आफ्नो चाहनामा। दर्शन छैन, चाहना छैन, लक्ष्य छैन, योजना छैन, एक दिन पनि तपाईँलाई लामो लाग्छ। विद्यार्थीहरू, यो साल चाहिँ म उत्तमसँग पढ्छु, राम्रोसँग पढ्छु, दर्शन राख्नुहोस्। दिनमा 1 घन्टा चाहिँ म पढ्ने टाइम छुट्याउँछु, लक्ष्य राख्नुहोस्। बुझ्दै हुनुहुन्छ? क्लासमा म चाहिँ अब उत्तम नम्बर ल्याएर पास हुन्छु, यो तपाईँको दर्शन हो। त्यसको लागि म घरमा दैनिक 1 घन्टा मजाले पढ्छु, त्यो तपाईँको लक्ष्य हो। लक्ष्य चाहिँ दर्शनको खुट्टा हो। लक्ष्य बिना तपाईँको दर्शन पुरा हुँदैन। म सफल व्यक्ति हुन चाहन्छु भन्ने अनि त्यो ताइन तुइको साथीहरूसँग डुलेर हिँडेको हिँडे गरेर कहाँ हुन्छ? साँच्ची भनेको मैले, म सफल व्यापारी बन्न चाहन्छु भन्ने अनि दिनभरि पोट खेलेर बसेर कहाँ हुन्छ? दिनभरि फिल्म हेरेर बसेर कहाँ हुन्छ? अब सफल व्यापारी हुनको लागि तपाईँलाई के आवश्यक पर्छ? स्टेप चाल्नु पर्यो। आमेन। किताब पढ्नु पर्यो बिजनेसको, जानकारी लिनु पर्यो बिजनेसको, ज्ञान लिनु पर्यो बिजनेसको, तालिमहरू एटेन्ड गर्नु पर्यो बिजनेसको। आमेन। अनि सिक्नको लागि सुरुवात गर्नु पर्यो, सानो भए पनि बिजनेस सुरु गर्नु पर्यो। यसरी हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यो नयाँ साल चाहिँ अब होइन, यसपालि चाहिँ हामी राति 1 बजीसम्म बसेर हामी फाल्टुमा हामी प्रार्थना गर्दैनौँ होइन। घर घरमै तपाईँ अब यो डिसेम्बर 30 लास्टमा चाहिँ तपाईँ जस्तै अब आज 26 भएन, अबको 5 दिनमा डिसेम्बर 31 तारिकको दिनमा चाहिँ तपाईँ घर परिवार बसेर हुन्छ या तपाईँ एक्लै बसेर हुन्छ, यो 12 महिना तपाईँको कस्तो भयो, राम्रो भए पनि नराम्रो भए पनि प्रभुलाई धन्यवाद दिएर एकछिन सोच्नुहोस्। अब यो नयाँ साल कस्तो भएको तपाईँ चाहनुहुन्छ, एकछिन विचार गर्नुहोस्, एकछिन कल्पना गर्नुहोस् अनि नलजाइकन के तपाईँ चाहनुहुन्छ, जागिर चाहनुहुन्छ, लेख्नुहोस्, यो नयाँ सालमा चाहिँ म जागिर खान चाहन्छु भनेर। व्यापार सुरु गर्न चाहनुहुन्छ, लेख्नुहोस्, यो नयाँ सालमा चाहिँ म व्यापार सुरु गर्न चाहन्छु भनेर। बुझ्दै हुनुहुन्छ? हरेक महिना दशांश दिन चाहनुहुन्छ चर्चमा, लेख्नुहोस्, म चाहिँ दशांश दिन चाहन्छु भनेर। बाइक किन्ने चाहना छ, लेख्नुहोस्, मलाई बाइक चाहिएको छ, म बाइक किन्छु भनेर योजना बनाउनुहोस्। गाडी चाहिएको छ या घर चाहिएको छ या जग्गा चाहिएको छ या चाहिँ विवाह गर्नु परेको छ होइन, या चाहिँ अब छोराछोरीको लागि जे पनि छ, लेख्नुहोस् मजाले अनि प्रार्थनामा राख्नुहोस्, प्रार्थनामा माग्नुहोस्, विश्वास गर्नुहोस्, विश्वासले ग्रहण गर्नुहोस्, धन्यवाद दिन सुरु गर्नुहोस्, बिउ रोप्न सुरु गर्नुहोस्, बचत सुरु गर्नुहोस्। तपाईँको जिन्दगी परिवर्तन सुरु भयो त्यहाँबाट। हालेलुया, आमेन। त्यसरी हुन्छ। अनि तपाईँलाई आज मेरो यो चुनौती, आउने सालको अन्तिममा तपाईँलाई यस्तै अवस्थामा देख्नु नपरेको होस्। वाउ, म मात्रै होइन, तपाईँ मात्रै होइन, हामी सँगै बढौँ, हामी सँगै बढौँ। आमेन। यस्तो दिन आओस् न। ल, यसपालि मिलाप क्रिएसन चर्चले ल सातदोबटे पशुपति टार, रियल भन्दैछु मैले, यो मेरो पहिलादेखिको मेरो चाहना हो होइन, चाहिँ मेरो अब पुरा गर्नुपर्छ मण्डली मिलेर। 500 घर परिवारलाई सिरक वितरण जाडो महिनामा, वाओ, क्रिसमसको आसपासमा। आमेन। 1000 जनालाई जकेट वितरण जाडो महिनामा, त्यसको पनि हामी योजना बनाऊ, लक्ष्य राखौँ। हालेलुया। अनि यो सबै सम्भव हुन्छ तपाईँ बढ्नुभयो भने, तपाईँले प्रगति गर्नुभयो भने, तपाईँले सफलता पाउनुभयो भने, तपाईँ धनी हुनुभयो भने। अनि तपाईँ धनी कसरी हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ हामीलाई धनी बनाउनको लागि। तपाईँले चाहनु पर्यो, आँट्नु पर्यो, योजना बनाउनु पर्यो, अगाडि बढ्नु पर्यो।
आमेन, हालेलुया। त्यही भएर यसपालि मेरो प्रार्थना तपाईँलाई, यसपालि मेरो सल्लाह तपाईँलाई, एउटा डायरी, व्यक्तिगत एउटा सानो डायरी, एउटा कपी जे पनि लिनुहोस् अनि लेख्नुहोस् यो सालभरिको तपाईँको चाहना के छ, सालभरिको तपाईँको दर्शन के छ, सालभरिको तपाईँको योजना के छ। लक्ष्य बनाउनुहोस्, प्रार्थनामा राख्नुहोस्, विश्वासले त्यसलाई ग्रहण गर्नुहोस्, प्राप्त गर्नुहोस्। आमेन। एकखेप जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, मर्कुस 11:24 पदले भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। एकखेप जब तपाईँले प्रार्थनामा राख्नुहुन्छ, माग्नुहुन्छ, अब विश्वास गर्नुहोस् मैले पाइसकेँ भनेर। हालेलुया। अनि विश्वासले ग्रहण गर्नुहोस्, भइसकेको जस्तो अनुभव गर्नुहोस्, भइसकेको ठानेर धन्यवाद दिन सुरु गर्नुहोस्। हालेलुया। भइसकेको जस्तो ठानेर अब मानिसहरूलाई गवाही दिन सुरु गर्नुहोस्। अनि फाइनल्ली तपाईँले यो कुरा प्राप्त गर्नुहुनेछ। आमेन। हितोपदेश 16:3 पद, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। वाउ, हालेलुया। हामी परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति भएको कारणले गर्दाखेरि हाम्रो योजनाहरू पनि सफल हुन्छ, किनकि सबै काम हामी उहाँमा भएर गर्छौँ, उहाँलाई पहिलो स्थान दिएर गर्छौँ। तपाईँले गर्ने सबै काम उहाँलाई सुम्पिदिनुहोस्, तपाईँको सबै योजनाहरू, सबै लक्ष्यहरू उहाँलाई सुम्पिदिनुहोस्। अनि वचनले भन्छ तेरा योजनाहरू सफल हुनेछन्।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।